कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको कथा अन्तर्गत आजको 20औं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, रुद्र संहिता अन्तर्गत कुमार खण्डका कथाहरूलाई आजका दिनमा श्रवण गर्नेछौँ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। वन्दना गर्नाले जसको मन प्रसन्न हुन्छ, जसका लागि भक्तको प्रेम ज्यादै प्यारो छ, जसले प्रेम दिनुहुन्छ, जो आनन्दै आनन्दले परिपूर्ण हुनुहुन्छ, जसले आफ्ना भक्तहरूका अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ, जसले सबै ऐश्वर्यहरूको आधारशिला बनेर कल्याण प्रदान गर्नुहुन्छ, जसको स्वरूप सत्य हो, जो सत्यले परिपूर्ण हुनुहुन्छ, जसको ऐश्वर्य भूत भविष्य र वर्तमानमा एकै प्रकारको रहन्छ, जो सत्यका अत्यन्तै प्रिय र सत्य प्रदायक हुनुहुन्छ, जसको स्तुति ब्रह्मा र विष्णुले सदा गर्दछन्, जसले आफ्नो इच्छा अनुसारको शरीर धारण गर्नुहुन्छ, म उहाँ भगवान शिवको वन्दना गर्दछु। नारदले भन्नुभयो, भगवान शिव सबै कार्य गर्न सक्षम हुनुहुन्छ। आफू आत्मज्ञानी भए तापनि उहाँले जुन पुत्र उत्पन्न गराउनका लागि पार्वतीसँग विवाह गर्नुभएको थियो, उहाँका ती पुत्र कसरी उत्पन्न भए तथा उनले कसरी तारकासुरको वध गरे, मलाई यी कुरा यथार्थ रूपमा बताइदिनुहोस्। यसको जवाफ दिने सिलसिलामा ब्रह्माले कथाको प्रसङ्ग सुनाउँदै कुमार गङ्गाबाट उत्पन्न भएका तथा कृतिका सहितका छवटी स्त्रीहरूले उनको पालन पोषण गरेको, तिनले छवटीलाई सन्तुष्ट बनाउनका लागि छवटा मुख धारण गरेको र उनको पालन पोषण कृतिकाहरूबाट भएकाले उनको नाम कार्तिकेय रहेको प्रसङ्ग सुनाउनुभयो। त्यसपछि उनलाई शिव पार्वतीको सेवामा ल्याइएको कथा सुनाउनुभयो। भगवान शिवले कुमारलाई आफ्नो काखमा राखेर उनलाई धेरै माया गर्नुभयो। देवताहरूले उनलाई अनेकौं प्रकारका पदार्थ, विद्याहरू, शक्ति र अस्त्र शस्त्र दिए। पार्वतीको हृदय प्रेमभावले परिपूर्ण भएको थियो। उनले हर्षित हुँदै कुमारलाई सर्वोत्कृष्ट ऐश्वर्य दिएर चिरञ्जीवी बनाइदिइन्। यसै गरी लक्ष्मीले अलौकिक सिद्धिसहित एउटा धेरै ठुलो र मनमोहक हार दिइन् भने सरस्वतीले प्रसन्न हुँदै सबै सिद्धि विद्याहरू दिइन्। यस प्रकारले त्यहाँ सबै आनन्दित भएका थिए भने विशेष रूपमा शिव पार्वतीको आनन्दको कुनै सीमा थिएन। यसै समयमा देवताहरूले आएर भगवान शिवसँग भने, यो तारकासुरको वध कुमारकै हातबाट हुने भएकाले पार्वतीको विवाह र कुमार उत्पन्न हुने प्रसङ्ग आरम्भ भएको हो। यसै कारण तपाईँले हाम्रो सुखका लागि कुमारलाई उसको वध गर्ने आज्ञा दिनुहोस्। हामी आजै शस्त्र अस्त्रले सुसज्जित भएर तारकासुरसँग युद्ध गर्न युद्धभूमिमा जानेछौँ। यस प्रकारका कुरा सुनेर भगवान शिवको हृदय दयाले पग्लियो। उहाँले देवताहरूको प्रार्थना स्वीकार गर्दै त्यसै समयमा तारकासुरको वध गर्नका लागि आफ्नो पुत्र कुमार देवताहरूलाई सुम्पनुभयो। यसरी भगवान शिवको आज्ञा पाएपछि ब्रह्मा विष्णु सहितका देवता भेला भएर कुमारलाई अगाडि लगाएर कैलाश पर्वतबाट हिँडे। त्यस समयमा विष्णु सहितका देवता कुमारबाट तारकासुरको वध हुनेमा विश्वस्त थिए। तिनीहरू भगवान शिवको तेजबाट उत्पन्न भएका कुमारको सेनापतित्वमा तारकासुरको वध गर्नका लागि युद्धभूमिमा आए। यसरी देवताहरू युद्ध गर्न तयार भएको समाचार सुनेर तारकासुर पनि तत्कालै आफ्नो विशाल सेनासहित देवताहरूसँग युद्ध गर्न तयार भएर आयो। उसको त्यो धेरै ठुलो बाहिनी आएको त्यो देखेर देवताहरू ज्यादै आश्चर्यचकित भए। यसपछि तिनीहरू एकपटक सिंहको जस्तै आवाजमा गर्जन थाले। त्यो समयमा तत्कालै भगवान शिवको प्रेरणा अनुसार विष्णु सहितका सबै देवताका लागि आकाशवाणी भयो।
तिमीहरू जुन कुमारको सेनापतित्वमा युद्ध गर्न तयार भएका छौ, उनको नेतृत्वमा रहेका तिमीहरू युद्धमा दैत्यहरूलाई जुनसुकै अवस्थामा पनि पराजित गरेर विजयी हुनेछौ। त्यो आकाशवाणी सुनेर देवताहरू धेरै उत्साहित भए। उनीहरूमा भएको डर हराउँदै गएकाले उनीहरू वीर पुरुषका लागि उचित गर्जना गर्न थाले। उनीहरूमा युद्ध गर्ने अभिलाषा ज्यादै तीव्र भएको हुनाले ती सबै कुमारलाई अगाडि लगाएर अति उत्साहित हुँदै महिसागरको सङ्गममा पुगे। अर्कातिर असङ्ख्य असुरहरूले घेरिएको त्यो तारकासुर पनि तत्कालै देवताहरू रहेका ठाउँमा आइपुग्यो। त्यो असुर आउँदाका समयमा प्रलयकालीन बादलको गर्जना जस्तै आवाज सम्पन्न युद्धसँग सम्बन्धित बाजाहरू बजिरहेका थिए। त्यस समयमा तारकासुरसँगै आएका दैत्यहरूले तिघ्रा ठोक्दै गर्जना गरिरहेका थिए। तिनीहरूको हिँडाइले पृथ्वीमा कम्पन उत्पन्न हुन्थ्यो। त्यो ज्यादै डरलाग्दो कोलाहल सुनेर पनि देवताहरूको मनमा अलिकति पनि डर उत्पन्न नभएकाले उनीहरू तारकासुरसँग युद्ध गर्न तयारी अवस्थामा बसिरहे। त्यस समयमा देवताका राजा इन्द्र कुमारलाई हात्तीमा राखेर सबैभन्दा अगाडि उभिएका थिए। उनलाई चारैतिरबाट लोकपालहरूले घेरेका थिए भने उनीसँग देवताहरूको धेरै ठुलो सेना रहेको थियो। त्यसपछि कुमार हात्ती देवराज इन्द्रलाई दिएर आफू अनेकौं प्रकारका रत्नहरूले सजिएको ज्यादै आश्चर्यजनक विमानमा सवार भए। त्यो विमानमा सवार भएपछि भगवान शिवका सबै गुणले परिपूर्ण महायशस्वी पुत्र कुमार धेरै उत्कृष्ट शोभा सम्पन्न भएर सुशोभित भइरहेका थिए। उनीमाथि ज्यादै प्रकाशमय चमरले हम्की राखिएको थियो। यसै समयमा एक अर्कासँग अत्यधिक रिसाएका देवता र दैत्यका बीचमा युद्ध आरम्भ भयो। त्यस समयमा देवता र दैत्यहरूका बीचमा धेरै डरलाग्दो युद्ध हुन थाल्यो। त्यसको केही क्षणमै त्यो समग्र युद्धभूमि शिर नभएका शरीर तथा शरीर नभएका शिरले पूर्ण रूपमा ढाकियो। त्यसपछि ज्यादै शक्तिशाली तारकासुर धेरै ठुलो सेनासहित देवताहरूसँग युद्ध गर्नका लागि तीव्र गतिमा अगाडि बढ्यो। यसरी त्यो तारकासुर युद्ध गर्ने अभिलाषा लिएर आफूहरूतिर आइरहेको देखेपछि इन्द्र सहितका देवता तत्कालै उसको अगाडि गए। त्यसपछि दुवैतिरका सेनामा ठुलो कोकोहोलो मच्चिन थाल्यो। यसपछि देवता र असुरहरूको विनाश हुने यस्तो द्वन्द्व युद्ध आरम्भ भयो, जुन देखेर वीरहरू धेरै हर्षित भए भने कायरहरूको मन धेरै डरायो। यस समयमा वीरभद्र धेरै रिसाउँदै ज्यादै शक्तिशाली प्रमथगणसहित तारकासुरको अगाडि पुगे। ती ज्यादै बलवान गणका अधिपति भगवान शिवको रिसबाट उत्पन्न भएका थिए। यसै कारण सबै देवताहरूलाई पछाडि राखेर उनी युद्ध गर्ने अभिलाषाले तारकासुरको अगाडि उभिए। त्यस समयमा प्रमथगण र सबै असुरहरूको मन ज्यादै हर्षित भएकाले उनीहरू त्यो युद्धमा एक अर्कासँग डटेर युद्ध गर्न थाले। त्यसपछि वीरभद्रसँग तारकासुरको ज्यादै डरलाग्दो युद्ध भयो भने असुरहरूको सेना युद्धभूमिबाट भाग्यो। यसरी आफ्नो सेना पराजित भएर भागेको देखेपछि तारकासुरले अत्यन्तै रिसाउँदै 10,000 हात धारण गरी सिंहमा सवार भएर देवताहरूको वध गर्ने अभिलाषा लिएर ज्यादै तीव्र गतिमा उनीहरूमाथि जाइलाग्यो। त्यसले त्यो युद्धमा देवता र प्रमथगणहरूलाई मारेर लडाउन थाल्यो। त्यसपछि प्रमथगणका अधिपति वीरभद्र उसले गरेको त्यो कार्य देखेर उसको वध गर्नका लागि अत्यन्तै रिसाएका हुनाले उनले भगवान शिवका चरणको ध्यान गरेर हातमा आफ्नो प्रकाशले सबै दिशा र आकाशलाई प्रकाशमय बनाइरहेको त्रिशूल लिए। यसरी वीरभद्रले युद्ध गर्न लागेको देखेपछि कुमारले तत्कालै वीरभद्रलाई युद्ध गर्नबाट रोकेका हुनाले आफ्ना स्वामीको आज्ञा पालन गर्दै वीरभद्र युद्धबाट पछाडि हटे। यो सबै देखेर असुर सेनाको सेनापति तारकासुर धेरै रिसायो। ऊ युद्धकलामा ज्यादै सिपालु भएकाले उसलाई अनेकौं प्रकारका अस्त्रहरूको ज्ञान थियो। यसै कारण देवताहरूलाई चेतावनी दिँदै उनीहरूमाथि बाणहरू वर्षाउन थाल्यो। त्यस समयमा सबै देवताले तारकासुरको सामना गर्न सकेनन्। ती अति डराएका देवताहरूलाई यसरी पीडित बनाएको देखेपछि भगवान श्री विष्णुलाई धेरै रिस उठेको हुनाले उहाँ युद्ध गर्न तयार हुनुभयो। ती विष्णुले आफ्नो हतियार सुदर्शन चक्र र शार्ङ्गधनुष हातमा लिएर त्यो युद्धभूमिमा तारकासुरमाथि आक्रमण गर्नुभयो।
त्यसपछि विष्णु र तारकासुरका बीचमा ज्यादै डरलाग्दो र रोमाञ्चकारी युद्ध आरम्भ भयो। यसै समयमा विष्णु अत्यधिक रिसाउँदै ठुलो गर्जना गरेर दन्दनी दन्किएको आगोको ज्वाला जस्तै देखिने आफ्नो सुदर्शन चक्र उठाएर त्यो चक्र तारकासुरमाथि प्रहार गर्नुभयो। त्यसको चोटले अति पीडित हुँदै त्यो असुर भूमिमा लड्यो। तर त्यो असुर ज्यादै बलवान भएकाले तत्कालै उठेर आफ्नो भालाले सुदर्शन चक्रलाई प्रहार गर्यो। विष्णु र तारकासुर दुवै ज्यादै बलवान भएकाले उहाँहरूमा असीमित बल रहे, भगवानमा असीमित बल रहेको थियो भने उक्त तारकासुरमा पनि असीमित बल रहेको थियो। यसै कारण त्यो युद्धभूमिमा अति डरलाग्दो युद्ध हुन थाल्यो। त्यसपछि ब्रह्माजीले कुमारसँग भन्नुभयो, विष्णु र तारकासुरका बीचमा भइरहेको यो युद्धको कुनै औचित्य छैन, किनकि विष्णुका हातबाट यो तारकासुरको वध हुन सक्दैन। यो तारकासुरको वध हुनका लागि कुमार नै चाहिने एउटा वरदान रहेको छ। यो असुर मबाट वरदान पाएर अत्यधिक बलवान भएको छ। कुमार बाहेक अरू कसैले पनि यसको वध गर्न सम्भव छैन। यसैले तिमीले मेरो भनाइ अनुसार नै गर्नुपर्दछ। तिमी तत्कालै यो तारकासुरसँग युद्ध गरी वध गर्न तयार हो, किनकि तिमीलाई भगवान शिवले तारकासुरको वध गर्नैका लागि विशेष उत्पन्न गराउनु भएको हो। मेरा यस प्रकारका कुरा सुनेर कुमारले मुसुक्क हाँसेर यस्तै हुनेछ भने। त्यसपछि शिव पार्वतीका पुत्र कुमार तारकासुरको वध गर्ने निश्चय गरी विमानबाट ओर्लिएर पैदल हिँड्न थाले। जुन समयमा कुमार आफ्नो ज्वालाले परिपूर्ण भएको एउटा ज्यादै ठुलो उल्का जस्तै देखिने धेरै चम्किलो भाला हातमा लिएर पैदल हिँडिरहेका थिए, त्यस समयमा उनी आश्चर्यजनक शोभा सम्पन्न भएका थिए। उनको मन ज्यादै शान्त थियो भने उनी अतुलनीय बलशाली थिए। ती कुमार आफूतिर आइरहेका देखेपछि तारकासुरले देवताहरूसँग भन्यो कि देवताका शत्रुहरूको वध गर्ने कुमार यिनै हुन्। यिनीसँग म एक्लै युद्ध गर्नेछु र मैले सबै वीर प्रमथगण लोकपाल तथा विष्णु सहितका देवताहरूको आज वध गरिदिनेछु। देवताहरूप्रति यस प्रकारका दुर्वचन प्रयोग गरेर त्यो तारकासुर धेरै डरलाग्दो युद्ध गर्न थाल्यो। त्यस समयमा डरलाग्दो युद्ध भयो। त्यसपछि आफ्ना शत्रुहरूको संहार गर्ने कुमारले भगवान शिवका चरणको स्मरण गर्दै तारकासुरको वध गर्ने विचार गरेर ती अत्यधिक तेजस्वी र बलशाली कुमार ज्यादै रिसाउँदै गर्जना गर्दै धेरै ठुलो सेनासहित युद्ध गर्नका लागि तयार भए। त्यस समयमा सबै देवताहरूले उनको जय जयकार गरे भने देवर्षिहरूले उनको स्तुति गरे। त्यसपछि तारकासुर र कुमारका बीचमा सहनै कठिन अति डरलाग्दो र सबै प्राणीलाई भयभीत बनाउने युद्धको आरम्भ भयो। ती कुमार र तारकासुर दुवै भाला प्रहार गरेर गरिने युद्धमा ज्यादै सिपालु थिए। यसै कारण उनीहरूले अत्यधिक रिसाउँदै एक अर्कामाथि प्रहार गर्न थाले। ती दुवैले अनेकौं प्रकारका तरिका प्रयोग गरी गर्जना गर्दै अनेकौं किसिमका दाउपेचका आधारमा एक अर्कामाथि प्रहार गरिरहेका थिए। त्यसै समयमा देवता, गन्धर्व र किन्नर सहित सबै ज्यादै आश्चर्यचकित हुँदै चुपचाप उभिएर त्यो युद्ध हेरिरहेका थिए, किनकि त्यस समयमा वायु चल्न छाडेको थियो, सूर्यको प्रकाश मलिन भएको थियो तथा पर्वत र वन सहितको समग्र पृथ्वी काम्न वा हल्लिन थालेकी थिइन्। त्यस समयमा ममताको वशमा परेर हिमालय सहितका पर्वत कुमारको रक्षाका लागि त्यहाँ आए। यसरी ती सबै पर्वत ज्यादै भयभीत भएका देखेपछि शिव पार्वतीका पुत्र कुमारले उनीहरूलाई सान्त्वना दिँदै भने, तिमीहरूले कुनै प्रकारको चिन्ता लिनु पर्दैन, किनकि आज म तिमीहरू सबैका अगाडि यो अत्यन्तै पापी तारकासुरको वध गरिदिनेछु। ती पर्वतहरूलाई यस प्रकारको सान्त्वना दिएपछि कुमारले शिव पार्वतीलाई प्रणाम गरेर आफ्नो हातमा ज्यादै प्रकाशमय भाला लिए। ती कुमार ज्यादै बलवान र ऐश्वर्यशाली थिए। जुन समयमा उनले तारकासुरको वध गर्ने इच्छाले आफ्नो हातमा भाला लिए, त्यस समयमा उनी ज्यादै आश्चर्यजनक शोभा सम्पन्न देखिएका थिए। त्यसपछि भगवान शिवको तेजले परिपूर्ण भएका कुमारले तीनवटै लोकलाई पीडित बनाउने तारकासुरमाथि त्यो भाला प्रहार गरे। त्यो भालाको चोटले तारकासुरका सबै अङ्ग छिन्न भिन्न भएकाले त्यो अनायास रूपमा भूमिमा लड्यो। त्यस समयमा सबैले हेर्दा हेर्दै कुमारले वध गरेको तारकासुरको प्राण पखेरु उड्यो।
यसरी त्यो तारकासुर युद्धभूमिमा प्राणविहीन भएर लडेको देखेपछि कुमारले फेरि त्यसमाथि प्रहार गरेनन्। त्यो तारकासुरको वध भएको देखेपछि देवताहरूले अन्य धेरै असुरहरूलाई त्यहाँबाट धपाए। त्यो युद्धमा केही असुरले डराउँदै हात जोडेर माफी मागे भने कतिका शरीर अङ्गभङ्ग भए, कति यमराजका लोकमा गए। यसरी केही असुर हात जोडेर बचाऊ बचाऊ भन्दै कुमारका शरणमा परे भने केही युद्धभूमि छाडेर भागे। यसरी नै हजारौं दैत्य जीवन बचाउने अभिलाषा लिँदै भागे र पातालतिर लागे। पाताल जहाँ दैत्यहरूका लागि आफ्नै लोक थियो त्यहीँ फर्केर गए। तिनीहरू सबैको आशा मरिसकेको थियो भने अनुहार अँध्यारो भएको थियो। यस प्रकारले सबै दैत्य सेना त्यहाँबाट तितर बितर भए। देवताहरूको डरले त्यहाँ कोही पनि बस्न सकेनन्। त्यो तारकासुरको वध भएपछि सबै लोक आनन्दित भए। पृथ्वीमा रहेका जनहरूलाई दैत्यहरूले कुनै प्रकारको दुःख दिन पाएनन्। इन्द्रसहितका देवताहरूले पनि आफ्नो घर यानि कि आफ्नो लोकमा जुन अन्य दैत्यहरू आएर शासन गरेका थिए त्यो शासनबाट मुक्त गरेर आनन्दको महासागरमा डुबे। यसरी कुमार विजयी भएका देखेर सबै देवता तथा प्राणीहरू आनन्दमग्न भए। त्यस समयमा कुमार विजयी भएको समाचार सुनेर पार्वती सहित भगवान शिव आफ्ना सबै गणहरूले घेरिएर त्यहाँ आउनुभयो। उहाँहरूको हृदयमा कुमारप्रति ज्यादै स्नेह भएकाले पार्वतीले प्रेमपूर्ण भावमा आफ्नो सूर्य जस्तै तेजस्वी पुत्रलाई काखमा राखेर ममता देखाउन थालिन्। त्यसै समयमा आफ्ना पुत्रहरूले घेरिएका हिमालयले आफ्ना बन्धुबान्धव र अनुयायी सहित आएर भगवान शिव, पार्वती र कुमारको स्तुति गरे। त्यसपछि सबै देवता, मुनि, सिद्ध र चारणहरूले भगवान शिव, पार्वती र कुमारको स्तुति गरे। त्यस समयमा उपदेवताहरूले पुष्पको वर्षा गराएका थिए भने त्यहाँ सबै किसिमका बाजा बज्न थाले तथा विशेष गरेर पटक पटक जय जयकार र नमस्कार शब्द उच्च स्वरमा गुन्जिन थाल्यो। त्यस समयमा त्यहाँ विजयरूपी ठूलो उत्सव आयोजना भएकाले त्यो ठाउँ गीत र बाजाको शब्दले व्याप्त भएको थियो। त्यस समयमा सबै देवताले ज्यादै प्रसन्नतापूर्वक भगवान शिवको स्तुति गरे। त्यसपछि सबैबाट प्रशंसित हुनुभएका तथा आफ्ना गणहरूले यथार्थ रूपमा घेरिनुभएका भगवान शिव पार्वती सहित आफ्नो वासस्थान कैलाशमा जानुभयो। यसरी तारकासुरको वध भएको देखेर ज्यादै हर्षित भएका देवताहरूले भक्तिपूर्वक कुमारको स्तुति गर्दै भने, तिमीले तारकासुरको वध गरिदिएकाले तिमीलाई कोटि कोटि नमस्कार छ। तिमी बाणासुरको प्राणहरणकर्ता र प्रलम्बासुर विनाशक हौ। तिम्रो स्वरूप ज्यादै पवित्र छ। तिमीलाई हाम्रो नमस्कार छ। विष्णु सहितका देवताहरूले यसरी आफ्नो स्तुति गरेको सुनेपछि कुमारले सबै देवताहरूलाई अलग अलग वरदान दिए। त्यसपछि पर्वतहरूले आफ्नो स्तुति गरिरहेको देखेर ज्यादै प्रसन्न भएका कुमारले उनीहरूलाई वरदान दिँदै भने, तिमीहरू सबै पर्वत तपस्वीहरूका लागि पूजा गर्न योग्य, कर्मठ र ज्ञानीहरूका लागि ज्ञान आर्जन गर्न योग्य ठाउँ हुनेछौ। यी हिमालय पर्वत आजदेखि तपस्वीहरूका लागि फलदाता हुनेछन्। यसरी नै त्यो असुर तारकासुरको वध गरेर तथा देवताहरूलाई वरदान दिएर तिमीले हामी सबैलाई र समग्र जगतलाई ज्यादै आनन्दित बनाइदेऊ भनेर देवताहरूले भने। त्यस्तै अब तिमीले आफ्ना माता पिताको दर्शन गर्नका लागि भगवान शिवको निवास स्थल कैलाशमा प्रस्थान गर्नु उचित हुन्छ भन्ने उपदेश दिए। त्यसपछि कुमार देवता सहित विमानमा सवार भएर कैलाश पर्वतमा भगवान शिवका नजिकमा पुगे। त्यस समयमा पार्वती सहित भगवान शिव धेरै आनन्दित हुनुभयो। त्यस समयमा देवताहरूले भगवान शिवको स्तुति गरे भने भगवान शिवले तिनीहरूलाई वर र अभयदान दिएर बिदा हुनुभयो। त्यस समयमा देवताहरूले आफूहरू ज्यादै आनन्दित भएको अनुभूति गरेकाले उनीहरू शिव, पार्वती र कुमारको यश इज्जतको कीर्तन गर्दै आफ्ना लोकमा गए तथा भगवान शिव पनि पार्वती, कुमार तथा समग्र गणसहित आनन्दपूर्वक कैलाशमा बस्न थाल्नुभयो। यसरी ब्रह्माजीले शिवभक्तिले परिपूर्ण आनन्ददायक र अलौकिक कुमारको चरित्रका विषयमा बताइसकेपछि नारदजी प्रसन्न हुनुभयो। सुतजीले भन्नुभयो, तारकासुरको वध गर्ने कुमारको उत्तम र आश्चर्यजनक चरित्रका विषयमा सुनेर नारद ज्यादै प्रसन्न भएकाले उनले फेरि ब्रह्मासँग सोधे, तपाईँ शिवसँग सम्बन्धित ज्ञानको मापन गर्न नसकिने सागर हुनुहुन्छ। मैले कुमारको अमृतभन्दा पनि उत्तम चरित्रका बारेमा सुने। अब मलाई गणेशको उत्तम चरित्रका विषयमा यथार्थ रूपमा सुन्न मन लागेको छ। यसै कारण तपाईँले उनको जन्म र अलौकिक चरित्रका सम्बन्धमा बताइदिनुहोस्। नारदका यस प्रकारका कुरा सुनेपछि ब्रह्माको मन धेरै हर्षित भयो। उहाँले भगवान शिवको स्मरण गरेर भन्न थाल्नुभयो, यसभन्दा पहिले मैले तिमीलाई गणेशको उत्पत्तिका विषयमा बताउने सिलसिलामा शनि दृष्टि परेकाले गणेशको शिरमा खोट भएको हुँदा उनको शरीरमा हात्तीको टाउको जोडेको कथा सुनाएको थिएँ, तर त्यो अर्को कल्पको कथा सुनाएको थिएँ। तर अहिलेको श्वेतकल्पमा भएको गणेशको जन्मका बारेमा बताउँछु, जसमा भगवान शिव आफैले उनको शिरच्छेदन गरिदिनु भएको थियो। यस विषयमा तिमीले दुविधामा परिरहन आवश्यक छैन, किनकि भगवान शिव कल्याणदायक सृष्टिकर्ता र सबैका स्वामी हुनुहुन्छ। उहाँ सगुण र निर्गुण पनि हुनुहुन्छ। उहाँको लीलाबाट समग्र विश्वको सृष्टि पालन र संहार हुन्छ। अब तिमी मैले बताउन लागेको कथालाई ध्यानपूर्वक सुन। एक समयमा पार्वतीका जया र विजया नाम भएका सङ्गिनीहरूले उनको नजिकमा आएर केही विचार गर्दै भने, यी सबै गण भगवान शिवका हुन्। हाम्रा जुन नन्दी भृङ्गी लगायत छन् तिनीहरूले पनि भगवान शिवकै आज्ञा पालन गर्छन्। जुन असङ्ख्य प्रमथ गणहरू छन् तिनीहरूमध्ये कोही पनि हाम्रा छैनन्। तिनीहरू सबै एकाग्रतापूर्वक भगवान शिवकै आज्ञा पालन गर्दै ढोकामा तैनात भएका हुन्छन्। हुन त ती सबै हाम्रै लागि हुन्, तर पनि उनीहरूसँग हाम्रो मन मिल्दैन। यसै कारण तिमीले पनि हाम्रा लागि एउटा गणको रचना गरिदेऊ। आफ्ना सङ्गिनीहरूका यस प्रकारका कुरा सुनिसकेपछि पार्वतीले त्यसलाई कल्याणदायक मान्दै त्यसै गर्ने विचार गरिन्। त्यसपछि कुनै समयमा पार्वतीले स्नान गरिरहेकी अवस्थामा भगवान शिव नन्दीलाई डर देखाउँदै घरभित्र जानुभयो। भगवान शिव आउनुभएको देखेर स्नान गरिरहेकी पार्वती उठेर उभिन्। त्यस समयमा उनी धेरै लजाएकी थिइन् तथा आश्चर्यचकित पनि भइन्। त्यस समयमा उनलाई आफ्ना सङ्गिनीहरूले बताएको कुरा कल्याणदायक र उचित लाग्यो। यो घटना घटिसकेपछि पार्वतीले आफ्नो मनमा मेरो पनि कुनै यस्तो सेवक हुन जरुरी छ जुन ज्यादै कल्याणदायक, आफ्नो कार्यमा सिपालु र मेरो आज्ञा मात्र पालन गर्ने होस् भन्ने विचार गरिन्। आफ्नो मनमा यस प्रकारको विचार गरिसकेपछि पार्वतीले आफ्नो शरीरबाट निस्किएको मैलाबाट सबै प्रकारका शुभ लक्षणहरूले पूर्ण भएको एउटा चेतन पुरुष बनाइन्। उनका सबै अङ्ग ज्यादै सुन्दर दोषरहित थिए। उनको त्यो शरीर धेरै ठुलो, शोभा सम्पन्न र ज्यादै शक्तिशाली थियो। पार्वतीले उनलाई अनेकौं प्रकारका वस्त्र, गरगहना तथा आशीर्वाद दिँदै भनिन्, तिमी मेरो आफ्नै पुत्र भएकाले यो संसारमा मेरा लागि तिमी भन्दा प्यारो अरू कोही पनि छैन। पार्वतीका यस प्रकारका कुरा सुनेपछि ती पुरुषले उनलाई नमस्कार गर्दै भने, आज तपाईँको कुन चाहिँ कार्य गर्नुपर्ने भयो? म तपाईँको आज्ञा अनुसार सम्पूर्ण कार्य सम्पूर्ण रूपले पूर्ण गर्नेछु। गणेशजीका यस प्रकारका कुरा सुनेपछि पार्वतीले आफ्नो पुत्रसँग भनिन्, तिमी मेरो आफ्नो पुत्र भएकाले मेरो कुरा सुन। आजदेखि तिमीले मेरो ढोकामा बसेर सुरक्षा गर्नु। मेरो आज्ञा नभएसम्म जो जहाँबाट आएको होस्, जोसुकै होस्, कोही पनि जबरजस्ती मेरो घरभित्र पस्न नपाओस्। गणेशसँग यस प्रकारका कुरा गरिसकेपछि पार्वतीले उनलाई एउटा अति बलियो छडी दिइन्। त्यस समयमा उनको रूप देखेर पार्वती ज्यादै हर्षित भएकी थिइन्। उनले प्रेमपूर्वक आफ्नो पुत्रका गालामा चुम्बन गर्दै अङ्कमाल गरिन्। यसपछि हातमा लौरो लिएका गणेशलाई आफ्नो ढोकामा राखिदिन्। यसरी पार्वतीका पुत्र गणेश पार्वतीको इच्छा अनुसार हातमा लौरो लिएर उनका घरका ढोकाको सुरक्षा गर्न थाले। यसरी आफ्नो पुत्रलाई ढोकामा राखेर पार्वती आफ्ना सङ्गिनीहरूसँग स्नान गर्न थालिन्। यही समयमा अनेकौं प्रकारका लीला गर्न ज्यादै सिपालु भगवान शिव ढोकामा आइपुग्नुभयो। ती गणेशले पार्वतीका पति भगवान शिवलाई नचिनेको हुनाले उनले भने, मेरी माताको बिना आज्ञा तपाईँ भित्र जान सक्नुहुन्न। अहिले मेरी माता स्नान गरिरहनु भएको छ, तपाईँ कहाँ जान चाहनुहुन्छ? अहिले यहाँबाट फर्किनुहोस्।
यस प्रकारका कुरा गरिसकेपछि गणेशले उहाँलाई भित्र जान नदिनका लागि हातमा छडी लिए। उनले यसो गरेको देखेर भगवान शिवले भन्नुभयो, तिमीले कसलाई रोक्ने प्रयास गरिरहेका छौ? तिमी मलाई चिन्छौ कि चिन्दैनौ? म नै पार्वतीको पति शिव हुँ। यसपछि उनलाई सम्झाएर हटाउने अभिप्रायले त्यहाँ आएका भगवान शिवका गणले भने, हामी भगवान शिवका मुख्य गण ढोकाका रक्षक भएकाले उहाँको आज्ञा अनुसार तिमीलाई यहाँबाट हटाउनका लागि आएका हौँ। तिमीलाई गण सम्झिएर हामीले अहिलेसम्म तिम्रो वध गरेका थिएनौँ, अन्यथा तिम्रो पहिले वध भइसक्थ्यो। यसै कारण तिमीले यहाँबाट आफै गएर आफ्नो जीवनको, आफ्नो प्राणको रक्षा गर। ती गणका यस प्रकारका कुरा सुनेर पनि गणेश निश्चिन्त भएर त्यहीँ बसिरहे। उनले शिवका गणलाई गाली गरेर ढोकाको नजिक आउन पनि दिएनन्। ती गणले भगवान शिवको नजिकमा गएर सबै कुरा सुनाए। उनीहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले भन्नुभयो, यो ज्यादै उच्छृङ्खल भएर शत्रुको भाषा बोल्ने तर कैलाशको ढोकामा बस्ने को हो? यो नयाँ ढोकेलाई यहाँबाट भगाइदेऊ। तिमीहरूले मेरो अगाडि आएर नपुंसक जस्तै उभिएर उसको यथार्थ कुरा मलाई सुनाइरहनुको कुनै औचित्य छैन। आफूले अनेकौं प्रकारले लीला गर्नुहुने भगवान शिवले ती गणेशको वास्तविकताका बारेमा जानेको भए तापनि सृष्टिलाई विभिन्न प्रकारले अगाडि बढाउनु पर्ने भएकाले यस्तो आदेश दिनुभएको थियो। त्यसपछि ती गणहरू फर्किएर त्यहीँ आए। गणेशले फेरि रोकेपछि भगवान शिवले आफ्ना गणहरूलाई उनका विषयमा यथार्थ रूपमा बुझ्ने आज्ञा दिनुभयो। ती गणहरूले उनका बारेमा विस्तारमा बुझिसकेपछि भगवान शिवका नजिकमा गएर उनी पार्वतीका पुत्र हुन् तथा त्यहाँ ढोकाको सुरक्षाका लागि तैनात भएका हुन् भन्ने कुरा बताए। त्यसपछि भगवान शिवले ज्यादै विचित्रमय लीला गर्ने तथा आफ्ना गणहरूको घमण्डलाई पनि चकनाचुर बनाउने विचार गर्नुभयो। यसैले आफ्ना गण र देवताहरूलाई बोलाएर गणेशसँग युद्ध गर्न लगाउनुभयो। तर तिनीहरू कसैले गणेशलाई पराजित गर्न नसकेपछि भगवान शिव आफै युद्ध गर्न आउनुभयो। गणेशले आफ्नी माताका चरणको स्मरण गरे भने शक्तिले उनलाई बल दिइन्थ्यो। युद्धमा सबै देवता भगवानका पक्षमा रहेकाले ज्यादै डरलाग्दो युद्ध भयो। आफूले पठाएका सबै योद्धा पराजित भएपछि अन्त्यमा भगवान शिव आफैले त्रिशूल प्रहार गरेर गणेशको शिरलाई छेदन गरिदिनु भयो। यसरी गणेशको वध भएको सुनेपछि अत्यधिक रिसाएकी पार्वतीले शक्तिहरू उत्पन्न गराएर अरू केही विचार नगरी तिनीहरूलाई प्रलय गर्ने आज्ञा दिइन्। यसरी पार्वतीबाट आज्ञा पाएका शक्तिहरूले प्रलय मचाउन थाले। ती शक्तिहरूको त्यो ज्यादै प्रज्वलित तेजले सबै दिशा विदिशाहरूलाई भस्म बनाउन थालेको देखेर भगवान शिवका सबै गण भागेर धेरै पर गएर उभिए। त्यही समयमा तिमी त्यहाँ आइपुग्यौ। यसरी तिमी त्यहाँ आउनुको अभिप्राय देवताहरूलाई सुख पुर्याउनु थियो। यसपछि तिमीले म यानकी ब्रह्मा देवतासहित भगवान शिवलाई प्रणाम गरेर यस विषयमा सबैसँग छलफल गर्ने विचार व्यक्त गरेका हुनाले ती सबै देवताले तिमीसँग हे नारदजी, यो दुःख कसरी टार्न सकिन्छ, हामीलाई आज्ञा दिनुहोस् भनेर छलफल अगाडि बढाए। अन्त्यमा उनीहरूले पार्वती प्रसन्न नभएसम्म यो प्रलय शान्त नहुने निष्कर्ष निकाले। यस प्रकारको निश्चय गरेर तिमीसहित सबै देवता र ऋषिले पार्वतीका नजिकमा गएर उनको रिस शान्त गर्दै उनलाई प्रसन्न बनाउने प्रयास गर्न थाले। ती देवता सहितका ऋषिहरूले पार्वतीलाई प्रसन्न गराउने अभिप्रायले अनेकौं प्रकारका स्तोत्रहरूद्वारा उनको स्तुति गरेर पटक पटक उनका चरणमा प्रणाम गरे। यसपछि देवताहरूको आज्ञा अनुसार ऋषिहरूले भने, हे जगदम्बा, तिमीलाई नमस्कार छ, तिमीलाई प्रणाम छ, तिमीलाई पटक पटक प्रणाम छ। तिमी नै आदि शक्ति हौ, तिमीले नै समग्र संसारको सृष्टि पालन र संहार गर्दछौ। तिम्रो रिसको कारणले समग्र जगत ज्यादै व्याकुल भएको छ। यसै कारण प्रसन्न भएर आफ्नो रिसलाई शान्त बनाऊ। हामी तिम्रा चरणमा प्रणाम गर्दछौँ। ब्रह्माजीले भन्नुभयो, तिमीहरूले यसरी स्तुति गरिसकेपछि पनि पार्वती केही नबोली तिनीहरूलाई रिसाएको आँखाले मात्रै हेरिन्। त्यसपछि ती ऋषिहरू फेरि उनका चरणमा प्रणाम गर्दै हात जोडेर पार्वतीसँग प्रार्थना गरे, अहिले संहार हुन लागेकाले क्षमा गर। तिम्रा पति भगवान शिव पनि यहीँ रहिरहनु भएको छ भन्ने कुरा पनि दृष्टिगत गर। हामी ब्रह्मा विष्णु समेतका देवता र सबै प्रजा तिम्रै हुन् र तिनीहरू ज्यादै व्याकुल हुँदै हात जोडेर तिम्रो अगाडि उभिएका छन्। यिनीहरू सबैको अपराध क्षमा गरिदिएर यिनलाई शान्ति प्रदान गर। पार्वतीसँग यस प्रकारका अनुरोध गरिसकेपछि सबै देवर्षि दुःखले धेरै व्याकुल हुँदै हात जोडेर उनका अगाडि उभिए। उनीहरूले यसरी बिन्ती गरेकाले पार्वती प्रसन्न भइन् तथा उनको हृदयमा दयाको सागर उर्लिएकाले उनले ऋषिहरूसँग भनिन्, यदि मेरा पुत्र जीवित हुन्छन् र तिमीहरू सबैका लागि पूजनीय हुन्छन् भने यो संहार रोकिनेछ। तिमीहरूले उनलाई सबैको उत्तराधिकारी अथवा अधिकारी बनाउँछौ भने मात्र लोकमा शान्ति हुन सक्दछ, अन्यथा तिमीहरूले सुख पाउनै सक्दैनौ। पार्वतीका यस्ता कुरा सुनेपछि तिमी सहितका ऋषिहरूले ती देवताहरूका नजिकमा आएर सबै कुरा जस्ताको तस्तै सुनायो। त्यो सुनाएर इन्द्र सहितका देवताको अनुहार उदास भयो। उनीहरूले भगवान शिवका नजिकमा गएर उहाँलाई प्रणाम गर्दै सबै कुरा सुनाए। देवताहरूका कुरा सुनेपछि भगवान शिवले भन्नुभयो, हुन्छ, जे गर्दा तीनवटै लोकलाई आनन्दित बनाउन सकिन्छ त्यसै गर्नुपर्दछ। यसै कारण यहाँबाट उत्तर दिशामा जाँदा सबैभन्दा पहिले जुन जे भेटिन्छ उसैको शिर ल्याएर यो बालकको शिरमा जोडिदिनु। यसपछि भगवान शिवको आज्ञा पालन गर्ने ती देवताहरूले सबै कार्य सम्पन्न गरे। उनीहरूले त्यो बालकको शरीर धोई पखाली गरेर विधिपूर्वक त्यसको पूजा गरे। त्यसपछि तिनीहरू उत्तर दिशातिर गए। यसपछि उत्तरतिर जाँदा आफ्नो अघिल्लो जन्ममा पाएको श्रापको कारणले गर्दा आफ्नो शिरछेदन हुने जुन श्राप पाएको थियो त्यो हात्ती त्यतैतिर लामो दारा चलाउँदै आइरहेको थियो। उनीहरूले त्यो हात्तीलाई देखिसकेपछि उसको शिर ल्याएर त्यो बालकको शरीरमा जोडिदिए। त्यो हात्तीको शिर जोडिदिएपछि ती सबै देवताले भगवान शिव लगायतलाई प्रणाम गर्दै आफ्नो काम पूर्ण गर्यौँ, अब जे गर्नुपर्ने हो त्यो तपाईँले पुरा गर्नुहोस् भनेर भने। यसरी ती देवताहरूले भगवान शिवको आज्ञा पालन गर्दै आफूलाई सुम्पिएको कार्य सम्पन्न गरेको कुरा सुनेपछि सबै देवता र पार्षदहरू ज्यादै आनन्दित भए। त्यसपछि ब्रह्मा विष्णु सहितका सबै देवताले आफ्ना स्वामी भगवान शिवलाई प्रणाम गर्दै भने, हामी हजुरको जुन तेजबाट उत्पन्न भएका हौँ, हजुरको त्यही तेज वेदको मन्त्रसँग समायोजित हुँदै बालकमा पसोस्। यसरी देवताहरूले वेदको मन्त्रले जल अभिमन्त्रित गरेर भगवान शिवको स्मरण गर्दै त्यो उत्तम जल बालकको शरीरमा छर्किदिए। त्यो जलको छिटा पर्ने बित्तिकै भगवान शिवको इच्छानुसार ती बालक सुतिरहेको जस्तै गरी उठे। ती सौभाग्यशाली बालक सुन्दर थिए। उनको मुख हात्तीको जस्तै थियो भने शरीरको रङ हरियो मिसिएको रातो थियो तथा अनुहार प्रसन्न थियो। उनको आकृति ज्यादै राम्रो थियो भने उनको सुन्दर कान्ति फैलिरहेको थियो। पार्वतीका पुत्र ती बालक जीवित भएको देखेर त्यहाँ भएका सबै दुःखबाट मुक्त हुँदै आनन्दको महासागरमा डुबेकाले तिनीहरूले ज्यादै हर्षित हुँदै ती बालक पार्वतीलाई देखाए। आफ्ना बालक जीवित भएको देखेपछि पार्वती ज्यादै प्रसन्न भइन्। यसरी स्वरूप बिग्रिएका पार्वतीका पुत्र गणेश आनन्दले जीवित भएर उठेपछि देवताहरूले उनको अभिषेक गरे। आफ्नो पुत्रलाई देखेर आनन्दको महासागरमा डुबेकी पार्वतीले अति हर्षित हुँदै ती बालकलाई आफ्ना दुवै हातले समाएर अङ्कमाल गरिन्। यसपछि पार्वतीले प्रसन्न हुँदै आफ्नो पुत्र गणेशलाई अनेकौं प्रकारका वस्त्र र गरगहना दिइन्। त्यसपछि सिद्धिहरूले अनेकौं विधिले उनको पूजा गरे भने माताले आफ्ना सबैको दुःख विनाश गरिदिने हातले उनका अङ्गहरू सुमसुम्याइन्। यस प्रकारले पार्वतीले आफ्ना पुत्रको सम्मान गर्दै उनका मुखमा चुम्बन गरिसकेपछि उनलाई प्रेमपूर्वक वरदान दिँदै भनिन्, अहिले तिमीले धेरै दुःख सहनु परे पनि अब तिमी धन्य भयो। आजदेखि सबै देवताहरूको भन्दा पहिले तिम्रो पूजा हुनेछ भने तिमीले कहिल्यै दुःख भोग्नु पर्ने छैन, किनकि यस समयमा तिम्रो मुखमा सिन्दूर देखिएको हुनाले मनुष्यहरूले सधैँ सिन्दूरले तिम्रो पूजा गर्नेछन्। जुन मनुष्यले फुल, चन्दन, धूप, नैवेद्य, आरती, सुपारी, दान, परिक्रमा र नमस्कार गरेर विधिपूर्वक तिम्रो पूजा गर्नेछ, उसले सबै प्रकारका कष्टबाट मुक्त भएर सबै सिद्धि प्राप्त गर्नेमा कुनै दुविधा छैन। पार्वतीले आफ्नो पुत्र गणेशसँग यस प्रकारका कुरा गरिसकेपछि उनलाई अनेकौं प्रकारका वस्तुहरू दिँदै फेरि उनको स्वागत गरिन्। त्यसपछि पार्वतीका कृपाले त्यसै समयमा देवता र शिवका गणहरूको मन विशेष आनन्दित भयो भने इन्द्रसहितका देवताहरूले हर्षित हुँदै पार्वतीको स्तुति गरेर उनलाई प्रसन्न बनाएपछि उनीहरू गणेशलाई लिएर भगवान शिवका नजिकमा गए। त्यहाँ पुगेर उनीहरूले तीनवटै लोकको कल्याण गर्ने भावनाले ओतप्रोत हुँदै पार्वतीका ती पुत्र भगवान शिवको काखमा राखिदिए। यसपछि भगवान शिवले ती बालकको शिरमा आफ्नो हातले सुमसुम्याउँदै देवताहरूसँग भन्नुभयो, यो मेरो दोस्रो पुत्र हो। त्यसपछि गणेशले उठेर सबैभन्दा पहिले भगवान शिवका चरणमा प्रणाम गरेपछि सिलसिलाबद्ध रूपमा पार्वतीलाई, म यानकी ब्रह्मालाई, विष्णुलाई र नारद सहितका सबै ऋषिहरूलाई प्रणाम गरिसकेपछि उभिएर भने, मनुष्यले आफ्नो स्वभावका वशमा परेर यस प्रकारको अभिमान गर्ने भएकाले तपाईहरूले मेरो अपराधका लागि मलाई क्षमा गरिदिनु होला। त्यसपछि म शिव र विष्णुले एकैपटक गणेशलाई उत्तम वरदान दिने सिलसिलामा भन्यौँ। ब्रह्मा, विष्णु र शिवले एकैचोटि भन्यौँ, जसरी तीनवटै लोकमा हामी तीन देवताको पूजा हुन्छ त्यसै गरी सबैले गणेशको पूजा गरून्। आजदेखि मनुष्यले सबैभन्दा पहिले गणेशको पूजा गरेर मात्रै हाम्रो पूजा अर्चना प्रारम्भ गर्नु। यसरी पूजा गर्दा मात्र हाम्रो पूजा सम्पन्न हुनेछ। यदि कहीँ गणेशको पूजा नगरी अरू देवताको पूजा गरियो भने त्यो पूजाको फल प्राप्त हुने छैन। यसपछि ब्रह्मा, विष्णु र शिव सहितका देवताले पार्वतीलाई खुसी बनाउनका लागि त्यही गणेशलाई सबैको अधिपति घोषणा गरिदिए। यही समयमा भगवान शिवले ज्यादै प्रसन्न हुँदै फेरि गणेशलाई लोकमा सधैँ सुख दिने अनेकौं वरदान दिनुभयो। शिवजीले भन्नुभयो, म तिमीबाट ज्यादै प्रसन्न भएको हुनाले तिमीले यो समग्र जगत प्रसन्न भएको सम्झ। अब कसैले पनि तिम्रो विरोध गर्न सक्ने छैन। तिमी शक्तिका पुत्र भएकाले ज्यादै तेजस्वी छौ। तिमीले बालक भए तापनि धेरै ठुलो पराक्रम देखाएका हुनाले तिमी सधैँ सुखी रहनेछौ। तिम्रो नाम विघ्ननाशको कार्यमा सबैभन्दा सर्वोत्कृष्ट हुनेछ। तिमी सबैका लागि पूजनीय भएकाले अब मेरा सबै गणको अधिपति बन। तिमी भाद्र महिनाको कृष्ण पक्षको चतुर्थी तिथिमा चन्द्रमा उदय भएपछि उत्पन्न भएका हौ। जुन समयमा पार्वतीको शुद्ध चित्तबाट तिम्रो रूप प्रकट भयो त्यस समयमा रात्रिको पहिलो चरण बितेको थियो। यसै कारण त्यही दिनबाट आरम्भ गरेर त्यसै तिथिमा तिम्रो उत्तम व्रत लिनुपर्दछ। यो व्रत सबै सिद्धि प्रदायक हुनेछ तथा वर्षको अन्त्यमा त्यही चतुर्थी आएपछि मेरो आज्ञा अनुसार तिम्रो व्रत लिनुपर्दछ, जसले संसारमा अनेकौं प्रकारका अतुलनीय सुख प्राप्त गर्ने अभिलाषा राख्दछन् तिनीहरूले चतुर्थीका दिन विधि सहित भक्तिपूर्वक तिम्रो पूजा गरून्। यसरी मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्थीका दिन बिहानमा स्नान गरेर व्रतका लागि गुरुहरूलाई आमन्त्रण गर्नुपर्दछ। यसभन्दा पहिले बताए अनुसार विधिले उपवास गरेर धातु मुग वा सेतो माटोको मूर्ति बनाएर त्यसमा प्राण प्रतिष्ठा गरेपछि भक्तिभावले अनेकौं प्रकारका अलौकिक धूप चन्दन फूलले गणेशको पूजा गर्नुपर्दछ। रात्रिको पहिलो प्रहर बितेपछि स्नान गरेर दुबोले पूजा गर्नुपर्दछ। यो दुबो जरारहित 12 अङ्गुल लामो र 3 आँख्ला भएको हुनुपर्दछ। यस प्रकारका 101 वा 21वटा दुबोले त्यो स्थापना गरिएको मूर्तिको पूजा गर्नुपर्दछ। त्यसपछि धूप दीप अनेकौं प्रकारका नैवेद्य सुपारी अर्घ्य र अन्य उत्तम पदार्थहरूले गणेशको पूजा गरेपछि स्तुति गर्दै उनका अगाडि झुकेर प्रणाम गर्नुपर्दछ। यसरी गणेशको पूजा गरिसकेपछि बालचन्द्रमाको पूजा गर्नुपर्दछ। यसपछि ज्यादै हर्षित हुँदै गुरुजनहरूको सम्मान गरेर उनीहरूलाई भोजन गराउनु पर्छ भने उनीहरूले भोजन गरेपछि आफूले पनि नुन नभएको भोजन ग्रहण गर्नुपर्दछ। यसपछि गणेशको स्मरण गर्दै नियमपूर्वक विसर्जन गर्नुपर्दछ। यो नियम पालना गर्नाले यो व्रत पूर्ण हुनेछ। यसरी व्रत लिएको एक वर्ष भएपछि व्रत लिने मनुष्यले त्यो व्रतको पूर्तिका लागि उद्यापन गर्नुपर्नेछ। यसरी मेरो आज्ञा अनुसार 12वटा गुरुलाई भोजन गराउनु पर्दछ। यो व्रत लिनेले एउटा कलश स्थापना गरेर त्यसमाथि तिम्रो मूर्तिको पूजा गर्नुपर्दछ। वैदिक विधि अनुसार वेदी निर्माण गरेर त्यसमाथि 8वटा पात भएको कमल बनाएर त्यसमाथि हवन पनि गर्नुपर्दछ। मूर्तिको अगाडि दुईटी स्त्री र दुईवटा बालकलाई राखेर विधिपूर्वक तिनको पूजा गरेर उनीहरूलाई भोजन गराउनु पर्दछ र त्यो रातमा जागरण बस्नु पर्दछ। बिहान फेरि पूजा गरी अर्को पटक आउनका लागि विसर्जन गर्नुपर्दछ। यसपछि बालकहरूबाट आशीर्वाद लिँदै स्वस्ति वाचन गराएर व्रतको पूर्तिका लागि पुष्पाञ्जली गर्नुपर्दछ। फुलहरू भगवानलाई अर्पण गर्नुपर्दछ। यो सबै गरेपछि नमस्कार गर्दै भगवानलाई प्रणाम गर्दै आफ्ना मनका जुन इच्छाहरू छन् तिनीहरूको कल्पना गर्नुपर्दछ र व्रतलाई पूर्ण गर्नुपर्दछ। अभिलाषा अनुसारका फल प्राप्त हुन्छन्। त्यसै कारणले गर्दा भगवान गणेशको व्रत अति महत्त्वपूर्ण रहेको छ। जसले आफ्नो क्षमता अनुसार सधैँ भक्तिभावले गणेशको पूजा गर्छन् उसका सबै अभिलाषाहरू परिपूर्ण हुन्छन्। जुन मनुष्यहरूले सिन्दूर, चन्दन, अक्षता र केतकीको फूलसहित अनेकौं उपचारले श्री गणेशको पूजा गर्दछन् उनीहरूले सम्पूर्ण भोग र अन्त्यमा मोक्षलाई प्राप्त गर्दछन्। जसले यसरी अनेकौं उपचारले श्रद्धापूर्वक तिम्रो पूजा गर्नेछन् उनीहरूका सबै विघ्न हटेर कार्य सिद्ध हुनेछन्। यो पूजा सबै वर्णका मनुष्यले, त्यसमा पनि स्त्रीहरूले अनिवार्य रूपमा गर्नुपर्छ भने आफ्नो उन्नति चाहने राजाले पनि यो व्रत लिन जरुरी हुन्छ। यो व्रत लिने मनुष्यले जुन जुन वस्तु प्राप्त गर्ने अभिलाषा राखेको हुन्छ त्यो वस्तु अवश्य उसलाई प्राप्त हुन्छ। भगवान शिवले गणेशलाई यस प्रकारको विशिष्ट वरदान दिनुभएपछि देवता, ऋषि र शिवका गणहरूले त्यसमा समर्थन जनाउँदै विधिपूर्वक गणेशको पूजा गरे। त्यसपछि भगवान शिवका गणहरूले आदरपूर्वक पूजाका अनेकौं सामग्रीले विशेष पूजा गरेर उनका चरणमा प्रणाम गरे। त्यस समयमा पार्वतीलाई प्राप्त भएको आनन्दका विषयमा म चार मुख भएको ब्रह्माले पनि यथार्थ रूपमा बताउन सक्दिन। त्यस अवसरमा देवताहरूले दमाह बजाए भने अप्सराहरूले नाच्न थाले तथा गन्धर्वहरूले गीत गाउन थाले र आकाशबाट फुलको वर्षा भयो। यसरी गणेश शिवका गणका अधिपति भएपछि समग्र जगतमा शान्ति स्थापना भयो भने शिव पार्वतीलाई विशेष आनन्द प्राप्त भएकाले सबैतिर मङ्गलमय भएको देखिन थाल्यो। त्यसपछि त्यहाँ आएका देवता र ऋषिहरू भगवान शिवको आज्ञा अनुसार आफ्ना ठाउँमा जाने सिलसिलामा उनीहरू भगवान शिवको स्तुति गर्दै पार्वती र गणेशको प्रशंसा गरिरहेका थिए। यसरी पार्वती प्रसन्न भएपछि भगवान शिवले उनको नजिकमा गएर लोकहरूको कल्याणको कामना गर्दै पहिलेको जस्तै गरी अनेकौं प्रकारका सुखदायक कार्य गर्न थाल्नुभयो। त्यसपछि भगवान शिवको आज्ञा अनुसार म ब्रह्मा र विष्णु पनि आफ्ना ठाउँमा आयौँ। जुन मनुष्यले आफ्ना इन्द्रियहरूलाई वशमा राखेर यो आनन्ददायक श्री गणेशको कथा सुन्दछ त्यो ज्यादै आनन्दित हुन्छ। यो कथा सुन्नाले सन्तान नभएकाले सन्तान प्राप्त गर्दछन्, गरिबले धन प्राप्त गर्दछन्, अविवाहितले पति पत्नी प्राप्त गर्दछन्, राजाले आफूलाई सम्मान गर्ने प्रजा प्राप्त गर्दछन्, रोगीले आरोग्यता प्राप्त गर्दछन्, अभागीले सौभाग्य प्राप्त गर्दछन्। जुन स्त्रीका पुत्र र धन नष्ट भएको छ तथा पति परदेशमा गएर हराएका छन् उनले आफ्नो भक्तिभावपूर्वक यो कथा सुनेमा आफ्ना पतिसँग मिलन हुन्छ। जो शोकको सागरमा डुबेको छ त्यो यो कथा सुनेपछि निश्चित रूपमा शोकदेखि मुक्त हुन्छ। जसले आफ्नो घरमा यो श्री गणेशको चरित्रलाई वर्णन गर्दछ उसको सधैँ कल्याण हुन्छ। श्री गणेशको यो लीला भएको शिव महापुराणको पुस्तक घरमै राख्नेको अझै धेरै कल्याण हुन्छ। मैले गणेशको जन्मसँग सम्बन्धित अतुलनीय कथा र उनको पराक्रमले परिपूर्ण भएको अलौकिक चरित्रका विषयमा सुने भन्दै नारदजीले भन्नुभयो। त्यसपछि के कस्ता प्रकारका घटनाहरू भए त्यसका बारेमा बताइदिनुहोस्, किनकि शिव पार्वतीको यस अत्यन्तै आनन्ददायक रहेको छ। ब्रह्माजीले भन्नुभयो, भगवान शिव र पार्वती आफ्ना दुईटा पुत्रको बाललीला देखेर ज्यादै आनन्दित हुनुभयो भने ती पुत्रहरूलाई धेरै माया गरेका कारणले माता पिताको सुख दिनदिनै बढिरहेको थियो तथा ती दुवै बालक प्रेमपूर्वक अनेकौं प्रकारका लीला गर्दथे। ती दुवै बालक सधैँ भक्तिभावले अभिप्रेरित भएर आफ्ना माता पिताको सेवा गरिरहन्थे। यसका कारणले तिनीहरूप्रति माता पिताको स्नेह शुक्ल पक्षको चन्द्रमा जस्तै गरी प्रत्येक दिन बढिरहेको थियो। एक दिन भगवान शिव र पार्वतीले एकान्तमा प्रेमपूर्वक बसेर हाम्रा यी दुवै पुत्र विवाह गर्न योग्य भएकाले यी दुवैको विवाह कसरी सम्पन्न होला, हामीमा दुवैप्रति बराबर माया रहेको छ भन्ने विचार गर्न थाल्नुभयो। यस प्रकारको विचार विमर्श गरेर दुवै आनन्दमा डुब्नुभयो। आफ्ना माता पिताको विचार जानेपछि ती दुवै पुत्रको मनमा पनि विवाह गर्ने चाहना उत्पन्न भयो। यसपछि ती दुवैले म पहिले विवाह गर्छु, म पहिले विवाह गर्छु भनेर विवाद गर्न थाले।
उनीहरूका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती ज्यादै आश्चर्यचकित हुनुभयो। त्यसको केही समयपछि उहाँहरूले आफ्ना दुवै पुत्रलाई बोलाएर भन्नुभयो, हामीले पहिले एउटा यस्तो नियम बनाएका छौँ जुन तिमीहरूका लागि आनन्ददायक हुनेछ। अहिले हामी त्यो नियमका विषयमा विस्तारमा बताउँछौँ, तिमीहरू ध्यानपूर्वक सुन। हामीले तिमीहरू दुवैलाई बराबर माया गरेका छौँ, यसै कारण हामीले तिमीहरूको विवाह गर्ने सवालमा एउटा शर्त राखेका छौँ। यो शर्त अनुसार जो समग्र पृथ्वीको परिक्रमा गरेर पहिले फर्किन्छ त्यसैको विवाह पहिले हुनेछ। आफ्ना मातापिताका यस प्रकारका कुरा सुनेपछि कार्तिकेय पृथ्वीको परिक्रमा गर्नका लागि आफ्नो ठाउँबाट तत्कालै हिँडे भने ज्यादै बुद्धिमान गणेश त्यहीँ उभिरहे। उनले मनमा नै अब म के गरौँ, कहाँ जाउँ, किनकि यो पृथ्वीको परिक्रमा गर्ने काम मबाट सम्भव छैन, किनकि अलिकति अगाडि गएपछि म हिँड्न सक्दिनँ भने मैले समग्र पृथ्वीको परिक्रमा कसरी गर्न सक्दछु भन्ने विचार गरेर उनले जे गरे त्यसका बारेमा सुन। उनले आफ्नो घरमा आएर विधिपूर्वक स्नान गरेपछि आफ्ना मातापितासँग भने, मैले तपाईहरूको पूजा गर्नका लागि यहाँ दुईवटा आसन राखेको छु, यसैले तपाईहरूले यसमा बसेर मेरो अभिलाषा परिपूर्ण गरिदिनुहोस्। श्री गणेशका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वती उनको पूजा स्वीकार गर्नका लागि उनले आफ्ना लागि स्थापना गरेको आसनमा बस्नुभयो। त्यसपछि गणेशले उहाँको विधिपूर्वक पूजा गरेर प्रणाम गर्दै 7 पटक परिक्रमा गरे। गणेश ज्यादै बुद्धिमान भएकाले उनले हात जोडेर अनेकौं प्रकारले आफ्ना मातापिताको स्तुति गरेर भने, तपाईहरूले मेरा उचित कुरा सुनेर मेरो तत्कालै विवाह गरिदिनुहोस्। गणेशका यस प्रकारका कुरा सुनेपछि भगवान शिव र पार्वतीले उनीसँग भन्नुभयो, तिमीले पहिले यो पर्वत र वन सहितको समग्र पृथ्वीको परिक्रमा गरेर आऊ। कुमार गएका छन्, तिमी पनि गएर उनीभन्दा पहिले फर्किएर आऊ, त्यसपछि तिम्रो विवाह पहिले गरिदिनेछौँ। ब्रह्माजीले भन्नुभयो, आफ्ना माता पिताका यस प्रकारका कुरा सुनेपछि एकाग्रतापूर्वक नियमको पालना गर्ने गणेशले रिसाउँदै भने, तपाईहरू सर्वोत्कृष्ट धर्म स्वरूप र बुद्धिमान हुनुभएकाले धर्ममा आधारित मेरा कुरा सुन्नुहोस्। मैले 7 पटकसम्म पृथ्वीको परिक्रमा गरिसकेँ। शिव पार्वती लीला गर्न ज्यादै सिपालु हुनुभएकाले ती गणेशका यस प्रकारका कुरा सुनेपछि उहाँहरूले लौकिक व्यवहारका आधारमा उनीसँग भन्नुभयो, तिमीले समुद्रसम्म फैलिएको यो धेरै ठुला ठुला वन सहितको यो 7 द्वीप सम्पन्न विशाल पृथ्वीको परिक्रमा कहिले गर्यौ? भगवान शिव र पार्वतीका यस प्रकारका कुरा सुनिसकेपछि ज्यादै बुद्धिमान श्री गणेशले भने, मैले आफ्नो बुद्धि अनुसार तपाई दुवैको पूजा गरेर परिक्रमा गरिसकेको हुनाले मेरो समुद्रसम्म फैलिएको पृथ्वीको परिक्रमा पुरा भयो। धर्मको साररूपी वेद र शास्त्रहरूमा बताइए अनुसार जुन पुत्रले आफ्ना माता पिताको पूजा गरेर उनीहरूको परिक्रमा गर्दछ त्यसले समग्र पृथ्वी परिक्रमा गरेको फललाई प्राप्त गर्दछ। जो आफ्ना माता पितालाई घरमा राखेर तीर्थयात्रामा जान्छ त्यसलाई माता पिताको आँसु बगाएको पाप लाग्दछ, किनकि सन्तानका लागि आफ्ना माता पिताका चरण नै सबैभन्दा ठूला तीर्थ हुन्। हामीले अरू तीर्थका लागि धेरै टाढा जानुपर्छ भने धर्मरूपी यो तीर्थ आफ्नै छेउमा रहेको हुन्छ। यसै गरी पुत्रका लागि माता पिता र स्त्रीका लागि पति पनि महान तीर्थ आफ्नै घरमा रहेका छन्। यो वेदको वचनलाई असत्य नबनाइदिनुहोस्। यसपछि वेद पनि असत्य हुनेछ तथा वेदमा वर्णन गरिएको यो तपाईँको स्वरूप पनि झुटो मानिनेछ। यसै कारण कि त मेरो विवाह तत्कालै गराइदिनुहोस् अथवा वेदलाई झुटो हो भनेर भनिदिनुहोस्। आफ्ना मातापितासँग यस प्रकारका बुद्धिमत्तापूर्ण कुरा गरिसकेपछि बुद्धिमानहरूमध्ये सर्वोत्कृष्ट गणेश चुप लागे भने भगवान शिव पार्वती उनको विद्वत्ता, उनको तर्क र उनको ज्ञान देखेर आश्चर्यचकित हुनुभयो। त्यसपछि उहाँहरूले आफ्नो पुत्र गणेशको प्रशंसा गर्दै भन्नुभयो, तिमी धेरै आत्मबल सम्पन्न भएकाले तिमीमा निर्मल बुद्धि उत्पन्न भएको हो। तिमीले भनेका सबै कुरा सत्य हुन्। आफूलाई दुःख आइलागेका समयमा जसको बुद्धि प्रशंसा गर्न योग्य हुन्छ त्यसको दुःख सूर्य उदाएपछि अन्धकार हराए जस्तै गरी नष्ट हुन्छ। जो बुद्धिमान छ त्यही बलवान हुन्छ। यस समयमा तिमीले वेद शास्त्र र पुराणमा बालकका लागि बताइएको सबै धर्म यथार्थ रूपमा पालन गरेका हुनाले हामीले तिम्रो कुरा सहर्ष स्वीकार गर्यौँ। उहाँहरूले श्री गणेशलाई सान्त्वना दिएर उनको विवाहका बारेमा विचार गर्न थाल्नुभयो। यही समयमा बुद्धिमान प्रजापति विश्वरूपलाई भगवान शिवको चिन्तनको ज्ञान भएकाले उनी ज्यादै प्रसन्न भए। ती प्रजापतिकी अलौकिक रूप सम्पन्न र अति सुन्दरी सिद्धि र बुद्धि नाम भएकी दुईटी कन्या थिए। भगवान शिव र पार्वतीले ती दुवैसँग गणेशको विवाह सम्पन्न गराइदिनुभयो। त्यो विवाहमा सबै देवताहरूको उपस्थिति रहेको थियो। त्यस समयमा विश्वकर्माले भगवान शिव र पार्वतीको चाहना अनुसार त्यो विवाह गराए। यसरी गणेशको विवाह सम्पन्न भएको देखेर देवता र ऋषिहरू ज्यादै प्रसन्न भए। गणेशलाई ती दुईटी पत्नीबाट जुन प्रकारको सुख प्राप्त भयो त्यसका विषयमा यथार्थ रूपमा बताउन कठिन रहेको छ। यसको केही समयपछि गणेशका ती दुईटी पत्नीबाट दुईवटा पुत्र जन्मिए। तिनीहरूमध्ये सिद्धिको गर्भबाट जन्मिएको पुत्रको नाम क्षेम र बुद्धिको गर्भबाट जन्मिएको पुत्रको नाम लाभ थियो। यसरी गणेश अतुलनीय सुख भोग गर्दै बसिरहेका समयमा भगवान शिव र पार्वतीका अर्का पुत्र कार्तिकेय समग्र पृथ्वीलाई परिक्रमा गरेर आए। त्यस समयमा नारदले त्यहाँ आएर कार्तिकेयलाई गणेशको विवाह भएर उनका दुईटा पुत्र जन्मिएको समाचार सुनाए। यस प्रकारका कुरा सुनेर कार्तिकेयका मनमा धेरै ठुलो हलचल उत्पन्न भएको हुनाले उनी आफ्ना माता पिताले रोक्ने प्रयास गर्दा पनि नमानेर क्रौञ्च पर्वततिर लागे। त्यसै दिनदेखि भगवान शिव र पार्वतीका पुत्र कार्तिकेयको ब्रह्मचारीपन प्रसिद्ध भएकाले उनको नाम तीनवटै लोकमा प्रख्यात भयो। उनले कल्याणदायक सबै पाप नष्ट गरिदिने पुण्य सम्पन्न र उत्कृष्ट ब्रह्मचर्य शक्ति प्रदान गर्दछन्। यसै कारण कार्तिकेय पूर्णिमाका दिन सबै देवता ऋषि तीर्थ कार्तिकेयको दर्शन गर्न क्रौञ्च पर्वतमा जान्छन्। जुन मनुष्यले कार्तिक पूर्णिमाको कृतिका नक्षत्रको योग परेको समयमा कार्तिकेयको दर्शन गर्दछन् उनीहरूका सबै पापहरू नष्ट भएर जान्छन् भने उनीहरूले आफ्ना अभिलाषा अनुसारका फललाई प्राप्त गर्दछन्। यसरी कार्तिकेयसँग वियोग भएपछि पार्वती ज्यादै दुखी भएकी हुनाले उनले आफ्नो पति भगवान शिवसँग भनिन्, तपाईँ मलाई लिएर हिँड्नुहोस्। आफ्नी पार्वतीका यस प्रकारका कुरा सुनेपछि उनलाई सुखी बनाउनका लागि भगवान शिव आफै आफ्नो एक अंशबाट त्यो पर्वतमा जानु भएर सुखदायक मल्लिकार्जुन ज्योतिर्लिङ्गका रूपमा रहनुभयो। उहाँले सज्जनहरूलाई मोक्ष र आफ्ना सबै भक्तहरूलाई अभिलाषा परिपूर्ण गरिदिने वरदान दिनुहुन्छ। उहाँ आज पनि पार्वती सहित त्यहाँ रहनु भएको छ। यसै कारण भगवान शिव र पार्वती आफ्नो पुत्रको स्नेहमा ज्यादै विफल भएर प्रत्येक पर्वमा कार्तिकेयलाई हेर्नका लागि त्यहाँ जानुहुन्छ। यस सिलसिलामा भगवान शिव औँसीको दिन जानुहुन्छ भने पार्वती पूर्णिमाका दिन जान्छन्। मैले तिमीलाई कार्तिकेय र गणेशका चरित्रका विषयमा बताइदिएँ। यो शिव पुराण अन्तर्गतको कुमार खण्डको यो कथालाई श्रद्धापूर्वक सुन्ने बुद्धिमानहरू मनुष्य सबै पापबाट मुक्त हुन्छन् भने उनीहरूका सबै अभिलाषा परिपूर्ण हुन्छन्। यो अतुलनीय कथा पाप विनाश, कीर्ति, सुख र आयु बढाउने, स्वर्ग प्राप्त गराउने, सन्तानहरूको वृद्धि गराउने, मोक्ष प्रदान गर्ने, भगवान शिवको उत्तम ज्ञान प्रदान गर्ने, शिव पार्वतीमा प्रेम भाव उत्पन्न गराउने र शिव भक्ति बढाउनेवाला छ। यसै गरी यो कल्याणदायक भगवान शिवको अद्वैत ज्ञानदायक र शिवमय भएकाले मोक्ष प्राप्त गर्ने अभिलाषा भएका र निष्काम भाव सम्पन्न भक्तहरूले सधैँ श्रवण गर्नुपर्दछ। यसरी ब्रह्माजीका मुखारवृन्दबाट भगवान श्री महादेवको परिवारमा भएका यी कुमारहरूको जीवनको विभिन्न प्रकारका लीलाहरूलाई श्रवण गरिसकेपछि नारदजी अत्यन्तै प्रसन्न भएर भगवान शिवप्रतिको भक्तिलाई अझै गाढा बनाउँदै जानुभयो। यो प्रेममय प्रसङ्ग श्रवण गरेका शौनकादि 88,000 ऋषि मुनीश्वरहरू पनि सुतजी महाराजलाई प्रणाम गर्दै भगवान शिवका यस्तै हृदयलाई स्पर्श गर्ने पवित्र कथाहरू अझै सुन्नका लागि आग्रह गर्दै उहाँलाई प्रणाम गरे। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले शिव महापुराणको पावन कथा अन्तर्गत यो रुद्र संहिता अन्तर्गत कुमार खण्डको कथालाई आज नै विश्राम गरेका छौँ। अब भोलिका दिनमा युद्ध खण्डका कथाहरूलाई श्रवण गर्नेछौँ। गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। त्यस्तै गरेर डिस्क्रिप्सन बक्समा रहेको धर्म दर्पणको टिकटक, त्यस्तै गरेर फेसबुक पेजको लिङ्कमा गएर पनि धर्म दर्पणसँग जोडिनका लागि आग्रह गर्दै भोलिको श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।